सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा एमाले ओली समूहले आह्वान गरेको संसदीय दलको बैठकलाई माधव समूहले बहिष्कार गरेपछि संसदीय दलको बैठक स्थगित। संसदीय दलका नेता र प्रमुख सचेतक माधव नेपाल समूहकै रहेपछि एमाले ओली समूह निरही नयाँ सरकार गठनको रटान कायमै। कोरोना संक्रमणको दोस्रो लहर फैलिने चिन्ताका बीच धनगढीमा होलीमा लापरवाही, भिडभाड नगरी होली खेल्न प्रशासनले दिएको आदेश धेरै ठाउँमा अवज्ञा गर्ने केही मात्र प्रहरीको नियन्त्रणमा।
कित गए
मोडमा अनि जोकरतालमा अनि यो धनगढी गाउँ एरियातिर, तिल्केताल एरियातिर, बडारा एरियातिरबाट केही संख्यामा मान्छेहरू नियन्त्रणमा लिएका छौँ।
कैलाली कञ्चनपुरमा मात्र बसोबास गरिरहेको आदिवासी राणाथारू बस्तीमा एक महिना 8 दिन मनाइने होली पर्व लोप हुने चिन्ता। होली गीत गाउन र नाच्न कठिन भएकाले युवा पुस्ताले सिक्न असजिलो मानेको अनुभव।
कित गए गोपी ग्वाल, कित गए राधा प्यारी।
र कैलाली सहित देशभरिका 8-12 जिल्लामा हात्तीपाइले रोग अझै निवारण हुन सकेन। अब दिनेश खबर विस्तारमा। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको दशरथ भीम उद्यानमा होहल्ला गरी होली खेल्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरीको गस्ती टोलीले सोमबार उच्छृङ्खल गतिविधि गर्नेलाई पक्राउ गरेको हो। यसैबीच प्रहरीले टिकापुर नगरपालिका स्थित हाट बजारबाट 7 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनीहरू विरुद्ध सङ्क्रमण रोग तथा सार्वजनिक हित विपरीत कसुर अन्तर्गत मुद्दा चलाइने बताइएको छ, तर नाम भने प्रहरीले सार्वजनिक गरेको छैन। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 गोरङ्गेमा C7 प 325 नम्बरको स्कुटर दुर्घटना हुँदा सोही नगरपालिकाको वडा नम्बर 9 का धनराज गिरी घाइते भएका छन्। दुर्घटनाबाट उनको दुवै खुट्टामा भाँचिएको प्रहरीले जनाएको छ। उनको लालरत्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। त्यस्तै कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 5 पबेरा बजारमा आइतबार राति C3 प 2252 नम्बरको मोटरसाइकल र C3 प 7451 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा C3 प 2252 नम्बरको मोटरसाइकलका चालक कैलालीकै भजनी नगरपालिका वडा नम्बर 8 का 25 वर्षीय कमल चौधरी रहेको प्रहरीले बताएको छ। नेकपा एमाले ओली समूह सुदूरपश्चिम प्रदेश समितिले आह्वान गरेको संसदीय दलको बैठक स्थगित भएको छ। प्रदेश समितिको आइतबार बसेको बैठकले संसदीय दलको बैठक आह्वान गर्न निर्देशन दिए पनि माधव समूहले अवज्ञा गर्दै उपस्थित नभएपछि स्थगित गरिएको छ। जुन कारण नयाँ प्रदेश सरकार गठनको कसरतमा जुटेको ओली समूहलाई पहिलो गाँसमै ढुङ्गा साबित भएको छ। सुनौ एक रिपोर्ट। नेकपा एमाले भित्रको ओली र माधव समूहबीचको आन्तरिक विवाद सुदूरपश्चिममा उत्कर्षमा पुगेको छ। सुदूरपश्चिम प्रदेश इन्चार्ज रहेका भीम रावलाई ओली समूहले हटाएर माओवादी केन्द्रबाट प्रतिनिधि सभामा निर्वाचित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई तोकेको छ। उनकै योजना अनुसार आह्वान भएको संसदीय दलको बैठक स्थगित गरिएपछि भट्टको लोकप्रियतामाथि टीका टिप्पणी हुन थालेको छ। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलका नेता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह।
जहाँसम्म लेखराज भट्ट भनेको त हाम्रो पार्टीको 9 महाधिवेशनमा निर्वाचित न केन्द्रीय सदस्य हो न कुनै पदाधिकारी हो। उहाँ नेकपा माओवादी केन्द्रबाट निर्वाचित सांसद हो, नेकपा माओवादी केन्द्रको हैसियतमा भएको मन्त्री हो। उहाँ हाम्रो इन्चार्ज होइन। कर्ण थापाजी पनि प्रदेश अध्यक्ष होइन, कर्ण थापाजी सहसंयोजक मात्र हो। त्यसैले त्यो पार्टीको नाममा भनेको कुरा नै त्यो अवैधानिक छ, गैर कानुनी छ। राजेन्द्र सिंह रावल भनेको जिल्ला अध्यक्षमा पराजित मान्छेले त्यो कसरी केन्द्रीय सदस्यलाई निर्देशन गर्न सक्छन्?
एमाले भित्रै विवाद कायमै रहेको अवस्थामा आह्वान गरिएको सोमबारको संसदीय दलको बैठकले धेरै कुराको निर्क्यौल गर्ने एमाले ओली समूहका नेताको दावी थियो। तर एमाले भित्रै ओली समूह कमजोर देखिएपछि निरै देखिएको छ। संसदीय दलको नेता र प्रमुख सचेतक माधव समूहका भएपछि ओली समूह कमजोर देखिएको हो। माधव समूहमा रहेका प्रमुख सचेतक तारा लामा तामाङ।
पार्टीले बोलाउनु पर्यो भने लास्ट अवस्थामा बोलाउनु हो। यो के हो को हो भन्दा पनि अब अहिले मैले सुनेको दलको बैठक भनेर पछि दलकै बैठक स्थगित भयो भन्ने सुने, त्यो के हो बुझ्न पाएको छैन। मैले उसको बैठक त संसदीय दलको बैठक आवश्यकताको आधारमा बसिहाल्छ नि।
केही दिन यता नेकपा एमाले ओली समूहका नेताहरू सुदूरपश्चिम केन्द्रित भएका छन्। त्रिलोचन भट्ट नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्नेमा सो समूह केन्द्रित भएको हो। तर बहुमतको सरकार बनाउन सुदूरपश्चिममा 27 जना प्रदेशसभा सदस्यहरू आवश्यक पर्छ। सुदूरपश्चिममा एमालेका 25 जना प्रदेशसभा सदस्य छन्, तर ओली समूहमा 6 जना मात्र प्रदेशसभा सदस्य देखिँदा सरकार गठनको बाटो जटिल बनेको हो। तर पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराको भनाई यस्तो छ।
कम ज्यादाको प्रश्नै छैन, मिटिङै बसिरहेको छैन, कम ज्यादाको प्रश्नै भएन। त्यसो भए पनि पार्टीले निर्देशन दिन्छ र पार्टीको निर्देशन नमान्ने अवस्थामा फेरि अर्को प्रक्रिया र विधि के हुनसक्छ त्यो पनि त मान्यज्यूलाई थाहा होला र हामी सबै तपाईँहरूलाई थाहा होला होइन। त्यतापट्टिको कुरा गर्नुभन्दा पनि त्यो एउटा तपाईँले गरेको काल्पनिक कुरा हो। जुन दिन मिटिङ बस्छ त्यो दिनमा थाहा भइहाल्छ नि कहाँ के कस्तो छ भन्ने कुराहरू। र त्यो अनुमानको भरमा भनेका कुराहरू भन्दा पनि अहिलेको परिस्थिति तिहारमय र होलीमय भएको कारणले गर्दाखेरि स्थगन मात्र गरिएको हो।
मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको प्रदेश सरकारको बाँकी कार्य अवधि 2 वर्ष रहँदा पनि विद्यमान राजनीतिक सङ्कटले अप्ठ्यारो पारेको छ। यसैबीच दलहरूबीच सरकार गिराउने र जोगाउने कसरत तीव्र पारिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। यसैबीच पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरालाई के माधव समूहका प्रदेशसभा सदस्यहरूले प्रदेश समितिको निर्देशनलाई अवज्ञा गरेका हुन् भनेर हामीले सोधेका छौँ।
हिजो चाहिँ नि पहाडमा बिदा, आज तराईमा बिदा भएको कारणले गर्दाखेरिमा हामीलाई अलिकता त्यो चाहिँ नि मिटिङको आयोजना गर्दाखेरिमा हामीले त्यस विषयमा सोच्न नसकेका रहेछौँ। धेरै मान्य सांसदजीहरूले हामी पहाडमा छौँ, गाउँमा छौँ या योभन्दा धनगढीबाट टाढा छौँ भनेर उहाँहरूको आग्रहमा नै हामीले अब आज स्थगन गरेर फेरि उपयुक्त समयमा छिट्टै मिटिङ बसाउने भन्ने त्यस किसिमको चाहिँ सहमति भएको छ।
उपयुक्त भने कहिलेसम्म चाहिँ हुनसक्छ?
छिट्टै हुन्छ अब, किनभने हामी पदाधिकारी पनि सबै यहाँ उपस्थित छैनौँ नि त अहिले, अथवा जो पार्टीको हाइकमान्ड छ प्रदेशको उहाँहरू बसेर अब टुङ्ग्याउनुहुन्छ, छिटै टुङ्ग्याउनुहुन्छ कुन दिन राख्ने भनेर।
संसदीय दलका नेता बाहिर भएका कारणले स्थगित गरिया त होइन नि?
संसदीय दलका नेता भन्दा पनि मान्य सांसदजीहरू नै होली पर्वले गर्दाखेरिमा व्यस्त रहेका र यो धनगढीभन्दा टाढा रहेकाले तत्काल कोही डोटी छन्, कोही त अरू तपाईँको बझाङ हुन्न, कोही अछाम हुन्न, कोही कतै होलान्, कोही टिकापुर होलान् होइन, कोही कञ्चनपुर होलान्। त्यसले गर्दाखेरिमा अलिक उहाँहरूको चाहिँ व्यस्तताले गर्दाखेरिमा कार्यक्रम हामीले स्थगन गरेर अर्को मितिमा सञ्चालन गर्ने सहमति भएको छ।
नेकपा एमालेका प्रदेशका नेताहरूले भनेको नमानेर त स्थगित भएको त होइन नि, कतै खालको पनि कुरा आउँछ।
होइन, त्यस्तो यसो छ। अब अनुमान त जेले जे लगाए पनि भयो, जसले जे भने पनि भयो होइन अनुमानको भरमा। तर अब अहिलेको परिस्थिति तपाईँलाई थाहा छ, आज होली तपाईँको तराईमा, हिजो होली पहाडमा, त्यसले गर्दाखेरि अलिकति असमञ्जसको परिस्थिति भएको कारणले गर्दाखेरिमा र मान्य सांसदजीहरू र यो तिहार पर्वमा व्यस्त भएको कारणले गर्दाखेरिमा मिटिङ स्थगन मात्रै गरेको हो।
त्यही ओली पक्षका नेताहरू प्रदेशसभा सदस्यहरू चाहिँ कम भए हुनाले उहाँहरूले स्थगित गर्नुभयो, अरू नआउन थालेपछि भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
यसो छ कमल, कम ज्यादाको प्रश्नै छैन, मिटिङै बसिरहेको छैन, कम ज्यादाको प्रश्नै भएन। त्यसो भए पनि पार्टीले निर्देशन दिन्छ र पार्टीको निर्देशन नमान्ने अवस्थामा फेरि अर्को प्रक्रिया र विधि के हुनसक्छ त्यो पनि त मान्यज्यूलाई थाहा होला र हामी सबै तपाईँहरूलाई थाहा होला होइन। त्यतापट्टिको कुरा गर्नुभन्दा पनि त्यो एउटा तपाईँले गरेको काल्पनिक कुरा हो। जुन दिन मिटिङ बस्छ त्यो दिनमा थाहा भइहाल्छ नि कहाँ के कस्तो छ भन्ने कुराहरू। र त्यो अनुमानको भरमा भनेका कुराहरू भन्दा पनि अहिलेको परिस्थिति तिहारमय र होलीमय भएको कारणले गर्दाखेरि स्थगन मात्र गरिएको हो।
नेता भीम रावल, माधव कुमार नेपाल लगायतका नेतालाई कारवाही गरिया छ होइन। अब चाहिँ सुदूरपश्चिमको राजनीति यो पछि चाहिँ कस्तो अवस्थामा होला कि के चाहिँ मोडले होला अब चाहिँ?
हजुर, अहिले मैले पनि बल्ल अनलाइनबाट न्युज पढ्न पाएको छु, कारवाही भयो भन्ने कुराहरू। यसबारेमा थप मैले बुझेको छैन, थप बुझिसकेपछि मात्र प्रतिक्रिया दिन सकिन्छ।
अब बाँकी कुरा चाहिँ अब मिटिङपछि बैठकपछि नै तय होला।
बैठक तुरुन्तै हुन्छ। पार्टीले तपाईँको पार्टीको मिटिङ पनि बस्ला, संसदीय दलको मिटिङ पनि बस्ला, होइन, प्रदेश कमिटीको पनि मिटिङ बस्ला। त्यसले गर्दाखेरिमा मिटिङबाट सामूहिकताको आधारमा निर्णय गरेर के गर्न उपयुक्त हुन्छ त्यस विधि र त्यो प्रक्रियामा प्रदेश सरकार अथवा प्रदेशको पार्टीको हाइकमान्ड एउटा निकास दिन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
साला खाला एजेन्डा के थियो त्यस्तो बनाउनु भएको छ तपाईँहरूले मिटिङको लागि, बैठकको लागि?
अब एजेन्डा त मभन्दा पनि यो पार्टीको सचिवलाई, प्रदेश सचिवलाई र पार्टीको अध्यक्षलाई, प्रदेशको इन्चार्जलाई यहाँले सोद्धा बढी बेटर होला। किनभनेपछि त्यो कमिटीमा मेरो खालि सहजकर्ताको र समन्वयात्मक भूमिका भएको नाताले धेरै कुराहरू इन डेप्थमा जानकारी मलाई पनि रहँदैन।
प्रदेश सरकारका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा। धनगढीमा 4 सहित सुदूरपश्चिममा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोमबार सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 29 नमुना परीक्षण गर्दा 15 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। उनका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का 4 जना सहित 15 जनामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 2 जनालाई आइसियु र 2 जनालाई आइसोलेसनमा राखिएको सूचना अधिकारी श्रेष्ठले बताए। भारतमा कोरोना भाइरसको दोस्रो लहर तीव्र बनेका बेला सुदूरपश्चिममा पनि संक्रमण देखिन थालेको हो। बैतडीको दुगार केदार गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष भरत महरामाथि अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले अनुसन्धान थालेको छ। अभद्र व्यवहार गरेको जाहेरी आएपछि प्रहरीले सोमबार अदालतबाट म्याद थपेर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक परीक्षक नारायण प्रसाद अधिकारीले बताएका छन्। दुगार केदार गाउँपालिका वडा नम्बर 6 की एक एकल महिलाको घरमा शङ्कास्पद रूपमा भेटिएको भन्दै गत बिहिबार महरालाई राति स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। तिनै महिलासँग यही चैत 5 गते एक होटलमा भेटिएको भन्दै वार्ड अध्यक्ष महरालाई प्रहरीले पक्राउ समेत गरेको थियो। त्यो बेला उनकी श्रीमतीले नै प्रहरीलाई खबर गरेकी थिइन्। कोरोना संक्रमणको दोस्रो लहर सुरु हुने चिन्ताका बीच सरकारले होलीको बेला आंशिक निषेधाज्ञा लगाए पनि धनगढी र आसपासका क्षेत्रमा त्यसको उल्लङ्घन भएको पाइएको छ। धनगढी उपमहानगरपालिका र कैलालीका विभिन्न ठाउँमा मानिसहरू भौतिक दूरी र मास्कको प्रवाह नगरी ठूलो जमातमा होली खेलिरहेका थिए। जिल्ला प्रशासन कार्यालय कैलालीले बुधबार एक सूचना जारी गर्दै होली लगायतका कुनै मेला पर्व जात्रामा बसहरूमा महोत्सव, भिडभाड र जुलुस गर्न नपाइने भनेको थियो। तर धनगढीको पार्क मोड, जाखोर ताल, धनगढी गाउँ, तिल्के ताल र बढरा लगायतका केही स्थानमा भिडभाड गरी होहल्ला गर्ने केही मानिसहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। सुनौ सहकर्मी सरेन जैरूको रिपोर्ट।
आज धनगढीको दशरथ भीम उद्यान क्षेत्रमा होली पर्व मनाउन मानिसहरूको ठूलै जमात भेला भएको थियो। जिल्ला प्रशासन कार्यालयले लगाएको आंशिक निषेधाज्ञाकै बीच धनगढीका केही स्थानहरूमा भौतिक दूरी र मास्कको प्रयोग बिना धुमधामसँग होली पर्व मनाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले धनगढी पार्क, जाखोर ताल, धनगढी गाउँ, तिल्के ताल र बडारा लगायतका केही स्थानमा भीडभाड गरी होली खेलिरहेका केही मानिसहरूलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक हिक्मत थापा।
पार्क मोडमा अनि जोकर तालमा अनि यो धनगढी गाउँ एरियातिर, तिल्के ताल एरियातिर, बडारा एरियातिरबाट केही संख्यामा मान्छेहरू नियन्त्रणमा लिएका छौँ।
नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होली लगायत विभिन्न चाड मनाउन भारतका विभिन्न राज्यबाट नेपाल भित्रनेको संख्या बढेसँगै सीमा नाकामा विशेष स्वास्थ्य सतर्कता अपनाउन पटक पटक अनुरोध गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
होली लगायत विभिन्न स्थानीय चाडबाड मनाउन र भारतमा कोरोना संक्रमण फैलिएसँगै विभिन्न नाका हुँदै सयौंको संख्यामा नेपाल आउने दर बढेसँगै कोरोना संक्रमणको जोखिम पनि बढेकोले सीमामा विशेष स्वास्थ्य सुरक्षा अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सबैमा हार्दिक अपील गर्दछ।
तर धनगढी नजिक रहेको त्रिनगर नाकामा फेरि पनि स्वास्थ्य सतर्कता नअपनाएको पाइएको छ। पछिल्लो समय भारतबाट आएका सबैको कोरोना परीक्षण हुन सकेको छैन भने एन्टिजेन परीक्षणमा पोजिटिभ आएकाहरूलाई पनि आइसोलेट र क्वारेन्टिन नगरिएको पाइएको छ। नाकामा राखिएको हेल्थ डेस्कमा खटिएका अहेब गणेश साउद।
लक्षण देखिएकोलाई चाहिँ अञ्चल अस्पतालमा पठाउने भन्ने एउटा मन्त्रालयले निर्णय गरेको हो र एउटा एम्बुलेन्स चाहिँ स्ट्यान्ड बाई राख्ने भन्ने निर्णय पनि भएको थियो। त्यो अहिलेसम्म अब कार्यान्वयन भएको छैन।
कोरोना भाइरसको जोखिम बढेका बेला होली लगायतका पर्वमा भीडभाड गरिँदा र सीमा नाकामा स्वास्थ्य सतर्कता नअपनाइँदा कोरोना संक्रमण तीव्र रूपमा फैलने त्रास झनै बढेको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
दार्चुलामा मादक पदार्थ सेवन गरेका पत्रकारले व्यापारी र प्रहरीमाथि दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। आइतबार राति जिल्लाको शैलशिखर नगरपालिका वडा नम्बर 9 गोकुलेश्वरमा पत्रकारले सुनचाँदी व्यवसायी महेश निरौला र अस्थायी प्रहरी पोस्ट गोकुलेश्वरका प्रहरी जवान देवराम महरामाथि हातपात गरेका हुन्। पत्रकार भूपेन्द्र धामी र अमर खत्रीले मादक पदार्थ सेवन गरी सुनचाँदी व्यवसायी निरौलीलाई कुटपिट गरेको घाइते अवस्थामा छोडेका थिए। निरौलीले आफूमाथि कुटपिट भएको भन्दै प्रहरीलाई उजुरी गरेपछि पत्रकार धामी र खत्रीलाई नियन्त्रणमा लिन खोज्दा उनीहरू प्रहरी जवान महरामाथि समेत कुटपिट गरेको प्रहरीले बताएको छ। घाइते निरौलाको शरीरभरि चोटपटक लागेको छ भने प्रहरी जवान महराको हत्केलामा चोट लागेको छ। नियन्त्रणमा लिएपछि धामी र खत्रीको अस्ति राति नै स्वास्थ्य जाँच गर्दा मदिरा सेवन गरेको रिपोर्ट आएको गोकुलेश्वर अस्पतालका डाक्टर नयज अन्सारीले बताएका छन्। धामी र खत्रीको कुटाइबाट घाइते भएका व्यवसायी निरौला र प्रहरी जवान महराको उपचार भइरहेको छ। उनीहरूको उपचार गर्ने शर्तमा एक रात थुनामा राखिएको दुवै पत्रकारलाई सोमबार बिहान रिहा गरिएको इलाका प्रहरी कार्यालय गोकुलेश्वरले जनाएको छ। राणाथारू बस्तीमा एक महिना 8 दिन मनाइने होली पर्व आधुनिकता बढेसँगै लोप हुँदै जान थालेको भन्दै राणाथारू अगुवाले चिन्ता व्यक्त गरेका छन्। विगतमा माघ शुक्ल पक्षको पूर्णिमादेखि फागु पूर्णिमासम्म 30 दिन जिउँदो होली र फागु पूर्णिमादेखि 8 दिनसम्म मरेको होली खेल्ने चलन भए पनि आधुनिकता बढेसँगै होली खेल्ने समयमा समेत कटौती भएको बताइएको छ। नयाँ पुस्ता काममा व्यस्त हुने भएको र होली गीत र नाच कठिन हुने भएकाले युवा पुस्ताले सिक्न असजिलो मान्दा पनि होलीको समय घटाउनु परेको राणाथारू अगुवाले बताएका छन्। थप विवरण धनगढी गाउँबाट सुनाउँदैछन् हाम्रा संवाददाता नारायण अवस्थी।
किते गए मोर किते गए मुरली, किते गए गोपी ग्वाल, किते गए राधा प्यारी।
सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा मात्रै बसोबास रहेको राणा थारू समुदायमा होरी पर्व एक महिना 8 दिनसम्म मनाइने परम्परा रहेको छ। माघ शुक्ल पूर्णिमादेखि फागुन शुक्ल पूर्णिमासम्म जिउँदो होरी भनेर 30 दिन र फागु पूर्णिमापछि थप 8 दिनसम्म मरेको होरी खेल्ने चलन रहेको बताउँछन् धनगढी गाउँका भलमन्सा सहजादे राणा।
यो हाम्रो राणा समुदायमा अब पहिला हामी एक महिना जति होरी खेल्छौँ, जिउँदो होरी। माघ पूर्णिमामा चाहिँ होरी राख्ने, फागुनको पूर्णिमामा होरी हामी जलाउने काम गर्छौँ। त्यसपछि त्यो पूर्णिमा होरी जलाइसकेपछि 8 दिन फेरि खेल्छौँ मरेको होरी।
राणा थारूको होरी नाचमा महिला र पुरुषको समान सहभागिता रहने बताइएको छ। माघ पूर्णिमाको राति गाउँको दक्षिणी सिमानामा पूजापाठ गरेर त्यहाँ 7वटा कण्डा गुइठा छोडेपछि होरीको सुरुवात हुने र एक महिनासम्म घर घरमा गई होरी गीत गाउने र सामूहिक रूपमा नाच्ने प्रचलन रहिआएको छ।
किया जहोरी का संग खेला मितुरी बासंतरी माई। चैत मास चिंत्र बलयुप सजनी तना माया बद पड़ी है, हर तना माया बद पड़ी है। किते गए मोर किते गए मुरली, किते कित गई राधा प्यारी।
राणा थारू समुदायमा माघ पूर्णिमामा छोडिएको गुइठा फागुन पूर्णिमाको राति पराल र तोरीको पिजाईसहित जलाइन्छ। दैत्य हिरण्यकश्यपकी बहिनी होलिकाको प्रतीक मानी गुइठा लगायत वस्तुलाई विधिपूर्वक पूजापाठ गरी जलाएपछि 8 दिनसम्म मरीको होरी खेल्ने परम्परा रहेको बताइएको छ।
आज होरी गहिरे बलमु परदेश, आज होरी गहिरे बलमु परदेश,
राणा थारू समुदायमा होरीको विसर्जन गर्ने मौलिक परम्परा रहेको छ। होरीको अन्तिम दिन बिहानै सबै गाउँलेहरू माटोको गोलीलाई सिन्कामा उनेर गाउँको दक्षिणी सिमानामा भेला हुने गर्दछन्। सो दिन गाउँको भर्रा पुजारीले विधिवत पूजापाठ गरेपछि माटोका खक्रेरा गोलीलाई फुटाएर होरीको विधिवत समापन गरिने थारू अगुवाहरूले बताएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी गाउँ।
आज होरी गहिरे बलमु परदेश।
धनगढीमा रहेको Nisarga hospital and research centre प्रणालीले धुर्म सुन्तली फाउन्डेसनलाई 1.5 लाख बढी रकम सहयोग गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि सहयोग जुटाउन धनगढी पुगेका धुर्म सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस सहितको टोलीलाई आइतबार अस्पतालका अध्यक्ष तीर्थराज पन्तले 1,51,545 रुपियाँको चेक हस्तान्तरण गरेका हुन्। चेक हस्तान्तरण गर्दै अस्पतालका अध्यक्ष पन्तले विगतमा पनि विभिन्न सामाजिक कार्यमा निसर्ग अस्पतालको साथ रहँदै आएको र आगामी दिनमा पनि रङ्गशाला निर्माण र अन्य सामाजिक कार्यमा साथ दिने बताएका छन्। जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा सहयोग जुटाउन टोली धनगढी पुगेको छ। धुर्म सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले रङ्गशाला खेलका लागि मात्र नभएर सांस्कृतिक रङ्गशाला बन्ने बताएका छन्। सभान्तर हुने र खाने परिवारका शिक्षित व्यक्तिले नै औषधि खान आनाकानी गर्दा हात्तीपाइले रोग निवारणमा चुनौती देखिएको छ। सरकारले हात्तीपाइले विरुद्धको निशुल्क रूपमा औषधि खुवाउने अभियान थालेको लामो समय भइसके पनि सुदूरपश्चिम प्रदेशको कैलालीसहित देशैभरिका 12 जिल्लामा यो रोग अझै निवारण हुन नसकेको जनाइएको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले सुदूरपश्चिम प्रदेशका धेरै जिल्लामा यो रोग निवारण भइसकेको भए पनि कैलालीको तराई क्षेत्रमा निवारण हुन नसक्दा जिल्लामा यो रोग एक मुख्य जनस्वास्थ्यको समस्याका रूपमा देखिएको छ। यसअघि कैलाली जिल्लामा 8 पटकसम्म यो विरुद्धको औषधि खुवाइएको थियो। चैत 20 गतेबाट सुरु हुने 9 पटकको अभियान अन्तर्गत जिल्लाका सबै 13 पालिकामा स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविका मार्फत 8,51,000 जनसङ्ख्यालाई यो विरुद्धको औषधि चक्की खुवाइँदैछ। प्रदेशका पहाडी क्षेत्रमा का जिल्लामा 6 पटकसम्म यो औषधि खुवाउँदा रोग निवारण भएको जनाइएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 डुङ्गीमा पर्ने धौलारा सैन माध्यमिक विद्यालयमा अध्ययनरत गर्दै आएका विद्यार्थी लगायतका 4 दिनदेखि भाइरल रोगका कारण बिरामी पर्न थालेपछि विद्यालय नै बन्द हुने अवस्थामा पुगेको छ। विद्यालयमा अध्ययनरत छात्रा छात्र विद्यालय आएपछि धमाधम बिरामी पर्दै घर फर्कन थालेपछि विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको विद्यालयका प्रधानाध्यापक महासिंह थापाले बताएका छन्। र बैतडीमा शिक्षकलाई तलब खुवाउन खेलिएको होलीबाट 1 लाख रकम सङ्कलन भएको छ। जिल्लाको पाटन नगरपालिका वडा नम्बर 9 मा रहेको सिद्धेश्वर मावि हुड्के डाँडाले शिक्षकलाई तलब खुवाउन होली खेलेर रकम सङ्कलन गरेको हो। विद्यालयमा रहेका निजी स्रोतबाट राखिएका शिक्षकको तलब दिनका लागि होली खेलेर 1,11,025 रुपैयाँ सङ्कलन गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमसिंह भाटले बताएका छन्। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा एमाले ओली समूहले आह्वान गरेको संसदीय दलको बैठकलाई माधव समूहले बहिष्कार गरेपछि बैठक स्थगित। संसदीय दलका नेता र प्रमुख सचेतक समेत माधव नेपाल समूहकै परेपछि एमाले ओली समूह निरही, नयाँ सरकार गठनको रटन कायमै। कोरोना संक्रमणको दोस्रो लहर फैलिने चिन्ताका बीच धनगढीमा होलीमा लापरवाही, भिडभाड नगरी होली खेल्न प्रशासनले दिएको आदेश धेरै ठाउँमा अवज्ञा गर्ने केही मात्र प्रहरी नियन्त्रणमा। कैलाली कञ्चनपुरमा मात्र बसोबास गरेको आदिवासी राणाथारू बस्तीमा एक महिना 8 दिन मनाइने होली पर्व लोप हुने चिन्ता। होली गीत गाउन र नाच्न कठिन भएकाले युवा पुस्ताले सिक्न असजिलो मानेको अनुभव। र कैलाली सहित देशैभरिका 12 जिल्लामा हात्तीपाइले रोग अझै निवारण हुन सकेन।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।